एकदमै टाढा समुद्र पारीबाट आएको गिफ्ट हो होइन। अनि यहाँ यो हेरेर थाहा पाउनुहुनेछ है। समुद्र पानी भनेपछि उहाँको आँसु टपक्क झर्छ। तर त्यो चाहिँ प्रेम मात्रै हो। यो नि हाम्रै तर्फबाट।
बुके पनि हामीले लिइसक्यौँ रातिको 8 बजे। बर्थडे चाहिँ।
हेलो, नमस्ते सेवारो, welcome back to my YouTube channel है। आज चाहिँ तपाईँहरू, म चाहिँ सुन चाँदीबाटै तपाईँहरूलाई भ्लग स्टार्ट गर्दैछु, किनभने यो भ्लग चाहिँ आज चाहिँ स्पेसल डे छ। आज किन स्पेसल हो भने चाहिँ आज चाहिँ देउरानी भदैनीको चाहिँ बर्थडे रहेको छ। अनि बर्थडेमा चाहिँ हामी जानु आँटेको। अनि यो चाहिँ एकदमै सरप्राइज गिफ्ट हो। सरप्राइज गिफ्ट चाहिँ आफ्नो हस्बेन्डले वाइफको लागि चाहिँ सरप्राइज दिन आँटेको। यो चाहिँ देवारले चाहिँ कोरियाबाट अर्डर गर्नुभएको। अनि यो चन्द्रहार अनि यो छोलाने चुरा चाहिँ देवारको तर्फबाट देउरानीलाई। अनि यो चाहिँ हाम्रो चार बहिनीको तर्फबाट सरप्राइज हुनेवाला छ है गाइजहरू, साथीहरू। अनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि सरप्राइज भनेको त यत्तिको चाहिँ हुनु पर्यो है साथीहरू। अब सरप्राइज हुनेवाला छ, रियाक्सन तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ होला, हेर्दै गर्नु होला सेलिन भ्लगलाई। ओ गाइजहरू, यहाँ हेरौँ है सबैजना भ्लगमा। हेलो, अलिक जोस जाँगर निकाल्नु पर्यो। सबैलाई के भोक लागेको हो? मेरो दिदीले एकदम छिटो आउनु भयो क्या, त्यही भएर हामी अलिक यहाँ जोस जाँगर हराएको अवस्था होइन। अनि बर्थडे गर्ल पनि अलिक जाडो भइसकेको जस्तो छ। अब हामी चाहिँ अब यहाँ केक काट्नलाई तयारी भइसकेको छौँ। आज चाहिँ मेरो दिदी चाहिँ एकदम ब्युटिफुल देख्नु भएको छ। अलि उता उता आजको आउटफिट अलि हो, हिँड्दै आउनु न अलि उताबाट।
अल्छी गर्नुहुन्छ।
अब जाडो महिना गएपछि जाने हो। हाम्रो अर्डर चाहिँ आइसकेको छ। आन्टीलाई के भन्नु? Happy birthday to you. Happy birthday to ल। ह्याप्पी बर्थडे मामु भन्नु।
अलि यता बस न,
हामी चाहिँ अब केकहरू काटिसक्यौँ होइन। अब हामी टिका लगाइदिनु आशीर्वाद।
सुस्वास्थ्य, दीर्घायु अनि त्योभन्दा धेरै धेरै प्रगतिको कामना गर्दै होइन। आशा त त्यसरी दिने।
बुद्धिमान होस्, ज्ञानी होस्।
देख्नु भयो यो? गेस गर्नु।
हेरिहालौँ न गिफ्ट पनि।
ओम जन्तर मन्तर। टप। ल धन्यवाद गाइज। अब यो चाहिँ हाम्रो देवरानी जेठानी नन्दको तर्फबाट भइसक्यो होइन। अर्को चाहिँ स्पेसल गिफ्ट आउँदैछ। त्यो गिफ्ट चाहिँ खासै कसैले पनि गेस गरेको छैन होइन। यो चाहिँ एकदम एकदम एकदमै टाढा समुद्र पारीबाट आएको गिफ्ट हो होइन। अनि यहाँ यो हेरेर थाहा पाउनुहुनेछ है।
खै छोरा त्यो।
समुद्र पानी भनेपछि उहाँको आँसु टपक्क झऱ्यो। तर त्यो चाहिँ प्र्याङ्क मात्रै हो। यो नि हाम्रै तर्फबाट।
गिफ्ट ओपन गर्न बाँकी छ।
ल यहाँ चाहिँ
नरुने नरुने।
अनि ल म
ठुलो बनाउनु त। लामो सास फेर्नु, लामो सास।
तातो पानी देऊ, तातो पानी।
लु लु छिटो। त्यसो नगर्नु न यार, आज त खुसीको दिन पो त।
खुसीको आँसु।
अनि सुन्नु न छिटो, यहाँ चाहिँ के छ भने चाहिँ त्यस्तो धेरै म्यासेज चाहिँ छैन। ह्याप्पी बर्थडे बुढी भनेर उहाँले पठाउनु भएको छ म्यासेज चाहिँ। आफै गेस गर्नु होला बुढी भनेपछि कहाँबाट आयो भनेर।
खै कतिवटा बुढा छ? खै thank you बुढा पनि छैन के हो? खै thank you बुढा भन्नु त पर्यो नि त।
ल देवारलाई पनि साइलाले भन्नुभएको थियो, त्यही अनुसारले मैले चाहिँ यो गरेको होइन सरप्राइज गिफ्ट। उहाँलाई मनपर्छ पर्दैन, अब यो चाहिँ खोलेर चाहिँ थाहा हुनेछ।
खोलेर
साइला तपाईँको प्लान सक्सेस भइसक्यो है।
ल है साइलालाई केही खबर यहाँबाट म्यासेज दिनु पर्यो।
लभ you भन्नु।
अरू कुरा नगरौँ न, यहाँ म्यासेज जाओस् न बुढाको लागि।
होइन, यो खोलेपछि मात्रै होस् न, त्यसपछि एक्साइटेड।
लु गेस, एकचोटि गेस गर्नु त।
ल।
लु गेस गर्नु त। होइन गेस गर्नु देऊ न गाइजहरू।
लुगा नै होला।
लुगा 100%। गिफ्ट पाउनु भयो होइन, अब म्यासेज जाओस् न त एकचोटि।
भन्ने
छिटो न। बुढालाई अब के भन्न चाहनुहुन्छ?
धन्यवाद, अनएक्सपेक्टेड गिफ्ट आएछ।
होइन, साँच्चै मैले सोचेकै थिइनँ। मनभरि कुरा रहेछ, घाँटीबाट माथि निस्कियो।
सोच्नु भएको थिएन, त्यही त गिफ्ट चाहिँ पाउनु भयो होइन। तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
एकदम खुसी छु।
अलिक ठुलो स्वरले गाइज।
मार्यो न मलाई त।
माथि खानेकुरा सिलिसक्यो, छिटो।
यो गिफ्टको लागि
भने प्राइभेटमा भन्छु, तपाईँ गर्दैन।
किन लजाउनु भने मनमा के छ त्यही भन्नु न, किन र लजाउनु होइन?
के भन्नु हौ, त्यो भन्नै आएन मलाई त।
रुनु चाहिँ पाइँदैन हो, किन रुनु?
के के बेच्छु रे?
ल ल ठिकै छ अब।
रुवाउने रहेछ।
ल लु खोलेर हेरौँ, लु खोलेर प्लिज।
खोलेर हेरौँ न त अब।
बिचरा टिस्यु पेपर गिफ्ट।
ल ठिकै छ, खोल्नलाई हेल्प गर्नु होला प्लिज।
Okay. We are ready for unboxing. यो खुसीको पल भन्ने के भन्ने,
बर्थडे गर्ललाई नै यो चाहिँ के पो दुःख दिउँ कि भन्ने ऊ थियो, तर रुन आँसु झरेको देखेर हामीले हेर्नै सकेन र हामी हेल्प गर्दैछौँ।
म यति खोलेर म उ गर्न लाग्छु थियो, तर उहाँको आँसुको यति गरी चाहिँ लास्टमा त दिन्छौँ हो।
उहाँको श्रीमानज्यू चाहिँ यहाँ हुनुहुन्छ है गाइज, तपाईँहरूले पनि मेरो भ्लगमा हेर्नु सक्नुहुनेछ।
लु हौ, साह्रै पर्यो।
अनबक्सिङ गर्न नसकिने भयो भनेपछि साह्रै नै इम्पोर्टेन्ट सामान रहेछ भन्ने बुझेँ है। अब
चाहिँ हो, त्यो चाहिँ
कसम साह्रै
आइफोन 17 होला।
आइफोन 17 नै छ।
प्रो म्याक्स। ए, अस्ति भर्खर बिग्रेको थियो, त्यही भएर अर्को नयाँ फोन आयो जस्तो छ है।
अँ त्यही भएर।
दुईटा आयो जस्तो छ।
अँ
बक्स मात्रै छ हौ।
दिदी, त्यो पुरानो फोनमा होला।
अँ अब चाहिँ
फाइनली
ढेन।
अझै रहेछ यार।
यहाँ छ चक्की।
छिटो अन्धे।
नप्रख
जल्दी करो, पर्ने निकाल्ने भन्थ्यो। के हेरेको थियो?
ल अब त थाहा पाइसक्यो।
अब झन् आँसु झर्ने पर्यो है गाइस।
Oh my God!
ताली।
यसो गर्नु न।
गेस गर्नु है, फेरि गेस गर्नु अब एकचोटि।
उता फर्काउनु।
चन्द्रहार।
होइन
चुरा।
चुरा। चुरा।
ल
अब फेरि अर्को छ हौ।
अब अर्को के छ फेरि?
ल यो गेस गर्नु है।
बिलहरू होला।
यो चाहिँ होला चन्द्रहार। होइन, यो किन? हार।
ल गेस गर्नु भयो त अब। ताली।
अहिले चाहिँ हारे। अब चाहिँ
अब चाहिँ लगाएर देखाउनु गाइस। कालो लुगामा।
दामी देख्छ है।
Happy birthday.
अब त जाओस् न, thank you त यार।
Thank you बुढा।
I miss you.
यस्तो आउला भन्ने एक्सपेक्टेसन थियो त।
सोचेको थिइनँ यो। जस अस्तिदेखि भन्न चाहिँ भनिरहेको थिएँ, तर गिफ्टै दिनु भनेर चाहिँ मैले भनेको थिइनँ क्या। जस कुरा चाहिँ गरिरहेको थिएँ।
किनकि यो दिन आउनु थियो नि त, त्यही भएर हो।
रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद।
I love you भन्नु।
अहिले चाहिँ
I love you, I love you मात्रै।
I love you.
अब यो पनि
अब सेटै भयो अल्फा चाबी लभ you.
मार्यो।
मार्यो, जबरजस्ती मार्यो।
साइला तपाईँको यहाँ उस चाहिँ मैले लगाइदिइरहेको है फेरि यहाँ।
तपाईँको तर्फबाट।
यो चाहिँ साइला भनेर सम्झिरहेको थियो, अहिले लगाइदिइरहेको छु एकछिनलाई। एकछिनलाई how call पनि त्यहाँ चाहिँ मैले। अब त यो चिन्दिनँ म उहाँलाई, म यो चिन्दिनँ।
अब तिमीहरू जेसु होइन हौ, अब त तिमीहरू जेसुकै गर, म गएँ।
आमा, कहिलेदेखिको प्लान हो, म त छक्क परेँ। म हो।
हो रहेछ।
न मान्छे नबोली नबोली त अनि
मान्छे
यतिको चाहिँ हुनु पर्यो नि त।
मान्छे तपाईँको फुपू भएपछि जे पनि हुन्छ।
भएपछि ठिकै
अब यो फाल्दिन, काम छैन।
नयाँ
फेरि लास्टमा त प्र्याङ्क मात्रै।
ल्याउने
कना ये
मैले उता खानेतिर पनि घुमाउँछु।
Latphim betungbi. Kitoksingbi sapa.
अब भोलि पर्सि कमाएर तपाईँ यता माथि सिक्री आफै हाल्नु ल। हामीले सक्यौँ न, यति नै सक्यौँ।
लु है, तपाईँको गिफ्ट पनि पाएँ होइन, पहिलेदेखिको यति चाहिँ उ गर्नुभएको छ, रमाइलो भयो।
यति धेरै गिफ्ट पाएर कस्तो खालको फिल आउँदैछ त?
जिन्दगीमा पहिलोचोटि।
आमामा, हात पनि भरिएको छ, घाँटी पनि भरियो, कान पनि भरियो।
सबै भरियो।
यतिको बुढा पाउँदा त कस्तो फिल भइरहेछ?
कस्तो भन्नु, म त भन्दै
यो केक नानीहरूलाई बाँड्नु। केक बाँड्नु नानीहरूलाई।
ल, खानेकुराहरू कस्तो लागिरह होला बर्थडे सेलिब्रेसन? हजुर। ए, हुन्छ हुन्छ। ए, यता चाहिँ ल बर्थडे सेलिब्रेसन भइरह सबैजना। उहाँलाई चाहिँ ह्याप्पी बर्थडे है त, तपाईँलाई जन्मदिनको शुभकामना। हजुर। हुन्छ, तपाईँहरूको बर्थडे भयो भने चाहिँ सबैजना यहीँ आउनु होला है त। हस्, हुन्छ, हस्, thank you.
यो चाहिँ हाम्रो लास्ट अर्डर हो साथीहरू। अब किचन बन्द भइसकेको कारण रातको 10 पनि बजिसक्यो। हाम्रो बोतल पनि रित्यो।